तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ पछिल्लो समयमा घटेको रुकुम घटनाबारे फलोअप रिपोर्ट लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, पछिल्लो समयमा विभिन्न सामाजिक सञ्जालमा चर्चा परिचर्चामा रहेको रुकुम घटनामध्ये सुस्मा मल्ल र नबराज विक काण्डले पुरै देश हल्लाइरहेको छ। आज पुरै देशका नागरिकहरू नबराज विकको न्यायको लागि आवाज उठाइरहेका छन्, तर सुस्मा मल्लको कुरा भने कसैले सुन्न चाहेको छैन। हामी आज तपाईहरुमाझ सुस्मा मल्लको वास्तविकता सार्वजनिक गर्दैछौँ। सुस्मा मल्ल रुँदै भन्छिन्, मैले नवराजलाई जात हेरेर माया गरेको होइन। मान्छे मान्छे एउटै हो, काटे रगत सबैको रातो हुन्छ। यो संसारमा जात छ त केवल दुई जात छ, एउटा महिला अर्को पुरुष। नवराजलाई मैले आफूलाई भन्दा धेरै माया गर्थे। मलाई विभिन्न सामाजिक सञ्जालमा नवराजको हत्या गर्नुमा उसकै प्रेमिका सुस्माको हात छ भनेर विभिन्न आरोप प्रत्यारोप लगाइरहेका छन्। मैले आज ठाडो शिर पारेर हिँड्ने अवस्था छैन। नबराज विककी प्रेमिका सुस्मा मल्ल रुँदै भन्छिन्, हाम्रो घटना हुनुभन्दा करिब 1 घण्टा पहिले फोनमा कुराकानी भएको थियो। मेरो घरको नजिकै करिब 20 मिटरको दूरीमा उहाँहरू आइपुग्दा छरछिमेक र आफन्तले थाहा पाइसकेपछि उहाँहरूमाथि अत्याचार भएको हो। मलाई घरबाट बाहिर निस्किन दिएनन् र उहाँलाई मैले देख्न पनि पाइनँ। आज उहाँले संसार छोड्नु भएको छ। मलाई यो संसारमा बाँच्न मन छैन। सुस्मा मल्ल रुँदै भन्छिन्, यदि मैले जात हेरेर माया लगाएको भए नबराज विकभन्दा माथिल्लो जातकोसँग माया गर्थे होला। आज हाम्रो मायालाई बीच बाटोमै टुङ्गाउन शत्रु लाग्यो, घर परिवार नै शत्रु बन्यो। आज मेरो संसारै अँध्यारो बनायो। उनी फेरि रुँदै भन्छिन्, मलाई नबराज विकको घर परिवारले पनि आरोप प्रत्यारोप लगाइराख्नु भएको छ। केटीकै योजनामा घर परिवार र छरछिमेक डाकेर आफ्नो छोराको हत्या गरेको आरोप प्रत्यारोपले आज म निकै नै दुखी छु। आज समाजमा ठाडो शिर पारेर हिँड्ने अवस्था छैन र मेरो जिन्दगी बर्बाद भइसकेको छ। नवराजलाई म हिजो पनि माया गर्थेँ, आज पनि माया गर्छु र जिन्दगीभरि माया गरिराख्नेछु। म नवराजको लागि सधैँभरि यस्तै बस्न पनि सक्छु। अझै पनि हाम्रो संस्कार बदलिएको छैन, अझै जातीय भेदभाव हुन छाडेको छैन। संसारमा सबैभन्दा ठुलो माया भन्छन्, आज त्यही माया नै आफूसँग टाढा हुँदाको पीडा म कसरी बताउन सक्छु? जसले माया गरेको छ उसलाई मात्र थाहा हुन्छ मायाको पीडा। संसार छोड्नेले त छाडेर गइसक्यो, मेरो मुटुमा सधैँभरि घाउ बनायो, जिन्दगी मेरो बर्बाद बनायो। कहिले पनि भुल्न नसक्ने घटना घटिसकेको छ। आजीवन म यत्तिकै बस्न तयार छु, तर म अरूको हुन सक्दिनँ। सामाजिक सञ्जालमा मलाई विभिन्न किसिमका आरोप प्रत्यारोप, गाली गलोच आइरहेका छन्। म सामाजिक सञ्जाल हेर्न समेत सक्दिनँ। फेसबुकमा विभिन्न खाले म्यासेजहरू आइसकेका छन्। फेसबुक मार्फत विभिन्न खाले गाली गलोच आइरहन्छन्। आज म निर्दोष हुँदा हुँदै पनि मलाई किन यस्तो गरिएको छ? समाज र मेरो घर परिवारले उनको हत्या गरे, तर पनि म माथि यति किन खनिरहेका छन्? यदि साँच्चै मैले जात हेरेर माया लागेको भए उहाँलाई मलाई लिन आउनको लागि किन बोलाउँथे? आज समाजले यो कुरा नबुझ्दा आज मेरो प्रेम मदेखि टाढा भएको छ। म जिन्दगीभरि यसै बस्न सक्छु, तर अरूको बन्न सक्दिनँ। मैले माया गरेँ त केवल नवराजलाई गरेँ, मैले अरूको बन्न सक्दिनँ। मलाई जिन्दगीभरिको घाउ बनेको छ। आज मेरो समाज र मेरो परिवारले मेरो जिन्दगी बर्बाद बनाएको छ। म नवराज बिना अझै पनि जिन्दगी कल्पना गर्न सक्दिनँ। दर्शकबिन, सुस्मा मल्लको यो शब्दले सम्पूर्ण नेपालीको मन छुनेछ। आज संसार रोएको छ। नबराज विकको न्यायको लागि विभिन्न ठाउँ सहरमा आन्दोलन चर्किरहेका छन्। अझै पनि जातीय भेदभाव भएको भन्दै प्रदर्शन गरिरहेका छन्। दर्शकबिन, तपाईलाई सुस्मा मल्लको कुरा कस्तो लाग्यो?